बाटो भन्नु खोजे हो।
अँ।
अहिले बर्खामा चाहिँ डेन्जरै छ यार यहाँनिर यता घुम्नलाई आउनु, मुस्ताङ जानलाई चाहिँ यतातिर म्याग्दीतिर चाहिँ ढलान पनि हुँदैछ छेउछेउमा चाहिँ। ल ल ल ल, ओ my God,
अब
नो, ल त त त
यो यार लेदो आमा हो, यस्तो माथिबाट आउँछ कि लेदो।
यस्तो माथिबाट आउँछ अनि लेदो पुरा ल त त त त बगेर पुरा धान रोप्नेमा नि यति हुन्न होला हौ खेतमा है।
ल हेर। अँ क्या।
काली गण्डकी फेरि यस्तो भएर आइरह तलतिरबाट उर्लेर, के भन्नु र, ल त त त त बगेर यस्तो छ बाटो। बर्खामा त यार डेन्जरै छ हिँड्नलाई पनि है।
हो, यस्तो यस्तो क्लिप हाल्ने हो क्या।
ओहो, मकैको के अरे मकैको बोटै झरेछन् माथिबाट, मकैको घोका नै झरेछन् बारीमै।
अँ।
ओ my God, कसरी उफारेको भाइ। पहिरो यो भित्ताहरू त पछि पछि अलिअलि अलिअलि गर्दै सबै झर्छ होला है तल तल।
अँ।
अब अहिले भन्दा पनि अब यो भदौ असोजतिर झन् धेरै पहिरो जान्छ के, सबै अब जमिनहरू गल्या हुन्छ नि त, त्यही भएर पनि।
घाममा सडक कस्तो देख्छ होइन।
यस्तो पारिपट्टि हेरे यस्तो छ, बारीपट्टि हेरे यस्तो छ। इन्डियन रहेछ, त्यही भएर डराएर सबै झरेछन् प्यासेन्जर जति, ड्राइभरलाई मात्रै छोडेछन् त्यहाँनिर। आयामा ल है गाइस, ओहो नेपालीलाई डढेखेन लोतङतङ आउँछ पछाडि इन्डियन गाडी। ओहो ल,
त्यो घाम खस्यो भने नयाँ हुन्छ नि त।
त्यही भएर पनि डर।
त्यसलाई यहाँको यताको थाहा भएन त रोक्छ नि त है।
आयो बा, यताभित्र चाहिँ तातो पानी नुहाउने ठाउँ हो। ए बाहिर फेरि यहाँ तातो पानीको ताल, यहाँ ताल छ फेरि बाहिर चाहिँ। यो ठाउँको नाम के हो अरे?
ठाउँको नाम त थाहा छैन, तर अन्नपूर्ण गाउँपालिकाभित्र पर्छ।
अन्नपूर्ण गाउँपालिका।
हेर्न यस्तो डेन्जर बाटो यार। अस्ति यस्तो त त्यहाँनिर ढुङ्गा खसेको छ नि त, तल भने।
अलि तल हो त्यो। ओइ पानी पुरा चरङ रङ आइरह, कालीगण्डकी फेरि नदीबाट ठाउँबाटै बगिरह।
ए पानी यार,
यहाँ पनि डर लाग्छ क्या मलाई। ओहो अछ्यो,
त्यता पानी रहेछ।
ओहो पानी त पुरा
ठ्याक्क हामीले
खोइ आमा पुरा लेदो छ त के हो।
यहाँ ढलान गर्दैछ जस्तो लाग्यो क्या।
ए
ढलान ढलान।
त काम गर्नु पनि धेरै रिस्की हो है यहाँनिर। आमामा गाडी आइयो उताबाट। ए ढलान हाल्दै रह नि त यहाँनिर। अछ्यो पानी त यस्तरी चुइयो कि यार, माथिबाट धारै खस्छ त, पानी त धारै खस्छ त माथिबाट त।
ढलान एकदम बाक्लो रहेछ नि त।
ढलान चाहिँ खतरा रह। अब
बन्दैछ नेपाल होइन।
बन्दैछ बिस्तारै, अब हुन त भन्ने बित्तिकै एकैचोटि त कहाँ बन्छ र, अब अलिअलि अलिअलि गर्दै बिस्तारै बन्ने त हो नि हरेक कुरा होइन।
अँ।
बनाउनु चाहिँ पर्यो, बन्न त बनिन्छ बिस्तारै भए पनि ढिलो चाँडो बनाउनु चाहिँ पर्यो, बनिन त बनिन्छ। रडहरू पुरा बङ्ग्याएर राखेको छ ढलानको लागि होइन सबै। अहिले धुलै धुलो बर्खामा हिलो है त बोलेर म कसरी हिँडेको होला त्यस्तरी।
तल त्यो गाडी आएको त बल्ल जानुपर्छ कि यहाँ।
ओहो गाडी त मान्छे यसरी झुन्डियो यार, डरै लाग्ने गरी।
ए देख्नै पर्छ।
त्यो गाडी त झन् बिचरा झरेर मान्छे
खुट्टा टेकिन्छ कि कटाइन्छ ल भन। त्यो गाडीले यार कस्तो खतरनाक।
कटाइन्छ होला, कटाउनु त।
ए तल जोतिहाल्यो त्यसले त है।
ओइ छुइँदो रह है भुइँमै।
अँ।
बिहारको गाडी रह इन्डियाको।
ल है।
ल है हिरा सर, राइडर प्रो।
त्यसमा कताबाट जाने हो? तलबाट जाने कि माथि? यहीँबाट भइहाल्थ्यो यार।
ए
केही नहान्ने ल।
राम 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 राम।
ए कमान।
आइमा
गएको यार।
बल्ल बल्ल सास आयो, म त केही बोल्दै
झन्डैले ढलिसकेको थियो नि त।
अघि यार आमा
अब त्यस्तो ठुलो टायरवाला पनि छैन नि त।
ओइ ए मासतिर त पुरै पहिरो झरेर छ नि यहाँनिर।
खै।
यो के त
ए
यस्तो माथिबाट पहिरो झरेर रहेछ यार, माथिको डाँडा खस्या रहेछ नि त भ्वाक्कै। ओइ ओइ हो, राम राम राम। माथिको भिर खसेर यहाँनिर यस्तो बनाएर रहेछ अनि गाह्रो छ यार। बल्ल बल्ल
अस्ति होइन र होइन, त्यो के भएको रे,
अस्ति यही यहाँ गाडी कुचेको,
एउटा बिवाइडी त्यो थियो नि गाडी,
गाडी कुचेको
इभी चाइनाबाट आएको, यहाँनिर काम भइरहेको रहेछ होइन।
चाहिन भर्खर नयाँ गाडी ल्याएको।
यहाँ अगाडि एउटा ढुङ्गा खसेछ क्या।
अछु अलि छिटो जाउँ यार, डर लाग्यो मलाई। यस्तो छ अनि डर डेन्जर।
हो, यहाँनिरबाट एउटा ढुङ्गा झ्याम्म लगाएर खसेछ है।
ए अगाडि हो, यहाँ ढुङ्गै छ क्या त्यहीँनिर।
अनि अगाडि यो ढुङ्गै छ ल, हेर्नु सकिन्छ ल।
यहाँ खसेर अस्ति पूजा गर्ने भन्दा नि अब यस्तो दिन नआओस् भनेर यताउता गरी यही ढुङ्गा खसेर चाहिँ गाडी कुच्याएको थियो क्या अस्ति।
यो ढुङ्गालाई सबले अहिले पूजा गर्छ क्या। यस्तो दिन फेरि
अनि चालक गाडी चालक पनि मरेको थियो है।
यो चाहिँ भाइरल ढुङ्गा हो,
यही ठाउँ हो क्या, त्यही भिर खसेर। त्यही भएर मलाई लास्ट डर लाग्छ क्या यहाँनिर चाहिँ, अलिकति जोखिमपूर्ण नै छ यात्रा बर्खाको, बर्खा सिजनको होइन। त्यही भएर पनि आँखा चिम नगरिकन हिँड्नुपर्छ। राति हुँदा हिँड्न चाहिँ गाह्रो छ, अलि दिउँसो टाइममै हिँड्नुपर्छ क्या। अब चाहिँ हामी बेनीको नजिक नजिक आइपुगिरहेछौँ होइन, तर बेनीको नजिकै चाहिँ अब यहाँनिर नि खतरावाला पहिरो हो क्या, यहाँनिर पुरै जाम भइरह नि क्या हो गाडीहरू क्युमा खानु क्युमा।
डेन्जर बाटो छ भन्नु।
यस्तो पहिरोमा यस्तो रोकियो भने त झन् डर हुन्छ नि है, गाह्रो छ यार। उताबाट बस आइरह, ठुलो बस, रोकौँ रोकौँ, बस आएछ।
बसा छ र कहाँको बस खै, कहाँको बस खै,
उता अगाडि आएको क्या क्यु बस,
खै कहाँको बस?
क्युभन्दा अगाडि छ क्या।
यता आइरहेको छ हामीतिर।
अँ त्यही भएर जाँदैछ एकछिन रोक्नु। आइमा ओइ
ए
आएको छ त अगाडि, देख्नुभयो
के पहिरो, के को पहिरो हुन्छ हौ यहाँ?
यत्रो खोला, यस्तो पहिरो आउँछन् माथिबाट खोला पहिरो के है गाह्रो
त्यत्रो पानी आउँदो रहेछ है।
पानीमा। ओहो आइमा
यहाँ त साँगुरो रहेछ नि त, एउटै टायर पनि नढलेर माथि रहेछ नि त।
यस्तो छ मासतिर पहिरो यार, गाडीहरू लरक लरक ओल्लो छेउ पल्लो छेउ हल्लिँदै गएछन्, कम्मर मर्कै मर्कै गएछन्।
ए त्यस्तो हो,
यस्तो छेउपट्टि पहिरो गइरहन् भाइ।
खतरा रोमान्टिसाइज गऱ्यौ त बसलाई त यार।
होइन त्यस्तै गरिरह त, लरक लरक परेर अनि यता मर्काउँछ कुनामा छेउमा कम्मर मर्काएको त्यो गरिरहेको छ नि भलात्मै पाराले होइन, लरक लरक परेर गएछन् अनि गर्नु परेन र। फेरि पानी पर्न लाग्यो भाइ, फेरि पानी पर्न लाग्यो क्या। लरक लरक परेर अलिकति कम्मर मर्काउँछ त, मर्काउनु सिधा जान्छ नभए त।
ल अब चाहिँ बाटो त्यस्तो अप्ठ्यारो बाटो खासै छैन।
हो वाउ बाजेको केरा।
तेरो चाहिँ बब्बाल रहेछ नि यार।
पानी पर्न लाग्यो क्या फेरि है,